थाहा छ, म अर्को पटक भोट गर्छु आफैलाई, म बनाउँछु मेरो देश, मलाई अरू कसैको भर लाग्दैन। 14 मे 2017 नेपालमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा भारतको बेङ्गलोरको NIT Meenakshi Institute of Technology एनएमआइटीमा MTech in structural engineering गर्दै गरेका बालेन्द्र शाहले फेसबुकमा लेखेको स्ट्याटस हो यो। 8 वर्ष अगाडि त्यो स्ट्याटस देख्ने कसैले पनि सोचेकै थिएन होला कुनै दिन बालेन्द्र शाह नेपालको प्रधानमन्त्री बन्छन् भनेर। तर जम्मा 8 वर्ष पछाडि 27 मार्च 2026को दिन बालेन्द्र शाहले नेपालको सबैभन्दा कान्छो निर्वाचित प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्छन्।
म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब बालेनको यो स्ट्याटस त यसअगाडि पनि तपाईँले काहीँ न काहीँ देख्नु नै भएको होला, तर त्यही स्ट्याटसको कमेन्ट पढ्नु भएको छ? त्यहाँ एउटा कमेन्ट छ सुनिल लम्सालबाट। 8 वर्ष अगाडि नै बालेनको उक्त स्ट्याटसमा सुनिल लम्सालले लेखेका थिए, सही हो। खासमा सुनिल लम्साल र बालेन दुवैजना त्यही कलेजमा पढ्दै थिए र एकअर्काको जिग्री दोस्त थिए। अब तिनै सुनिलको कमेन्टमा रिप्लाई गर्दै बालेनले लेखेका थिए, "I know you will always be there." मलाई थाहा छ तिमी सधैँ मैसँग हुनेछौ। नभन्दै ठ्याक्कै त्यस्तै भइदियो। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा सुनिल लम्सालले पनि भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रीको रूपमा शपथ ग्रहण गरे। बालेन्द्र शाहलाई सबैले मिस्टेरियस भन्छन्, तर बालेन शाहको फेसबुकलाई मजाले हेर्ने हो भने उनको जीवन खुल्ला किताब जस्तै छ। इनफ्याक्ट उनी प्रधानमन्त्री बन्ने कुरा पनि लामो समयदेखि मेनिफेस्टेसन नै गरे जस्तो देखिन्छ। आजको भिडियोमा हामी हाम्रो नयाँ प्रधानमन्त्री बालेन्द्र शाह खासमा।